घुम्मानी भेरीको पुरा तरनी तिमी सानै म सानै रहर मात्रै होला नि।
आज भने हामी सुर्खेत वीरेन्द्रनगर नगरपालिकाबाट अन्यन्त्र नगरपालिका गुरुबाकोट नगरपालिकाको मेहेलकुना भन्ने स्थानमा घुम्नको लागि जाँदैछौँ, जुन दृश्यहरूलाई हाइलाइटको माध्यमबाट देखाउँदैछौँ। आज सँगै हजुरहरूसँगै हामीहरू पनि सँगै घुमौँ भन्ने प्रयासका साथ यो भिडियोबाट सम्पूर्णलाई हामी देखाउने प्रयास गर्दैछौँ। के कस्तो हुन्छ, के कस्तो भएको छ, अब हेर्न सुरु गरौँ। ल है त, सुरु गरौँ भिडियो। हुन्छ। अब चाहिँ म यहाँ मङ्गलबाडी चोकबाट इन्स्टिच्युटतर्फ लाग्दैछु। हामी चाहिँ इन्स्टिच्युटबाट जाने हो, खास गरेर सबै चाहिँ साथीहरू जम्मा भएर चाहिँ इन्स्टिच्युटबाट जाने हो। त्यसैले चाहिँ अब इन्स्टिच्युटतर्फ लाग्दैछु। यहाँ चाहिँ सबै साथीहरू आएर रेडी हुनुहुन्छ होइन, यहाँ बसिनु भएको छ। अब यहाँ हाम्रो आज जाने गाडी साडी सब यहाँ रेडी भइसकेको छ। अनि साथीहरू पनि हुनुहुन्छ। गाडी चाहिँ यहाँ रहेको छ, गाडीलाई पनि हेर्न सक्नुहुन्छ एकछिन टक्क यो हाम्रो चाहिँ आजको यात्रामा चाहिँ सज्जीकरण गर्ने गाडी हो। अब सबै साथीहरूको तयारी हुँदैछ, सबै आउँदै हुनुहुन्छ, कोही तयारी गर्दै हुनुहुन्छ। अब भने हामी एकछिन अब तयारी गरेपछि चाहिँ हिँड्नेछौँ। अब बिहान 6 बजे हिँड्ने भने तापनि अलिकति केही समय नमिल्दा चाहिँ हामीलाई अलि ढिला भएको छ। अब भने हामी छिटो जानुपर्छ भन्ने हिसाबले चाहिँ अब हामीले सामानहरू रेडी बनाउँदैछौँ, सामानहरू गाडीमा राख्दैछौँ सबै साथीहरू मिलेर। अब सामान राखिसकेपछि चाहिँ हामीले अब यात्रा तय गर्नेछौँ। यहाँ चाहिँ साथीहरू हाम्रो सम्पूर्ण सामानहरू चाहिँ अब रेडी भइसकेको छ। हामीले सबै सामानहरूलाई चाहिँ माथि छतमा बाँधिसकेको छौँ। अब हामी चाहिँ हाम्रो अन्तिम अन्तिम करिब तयारी सकिसकेको छ। सबै तयारी सबै साथीहरू रेडी पनि भइसक्नु भएको छ। अब भने हामी करिब करिब अन्तिम समय हिँड्ने समयमा चाहिँ पुगिसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा वीरेन्द्रनगरबाट सुरु भइसकेको छ। यहाँका सहरका व्यस्तताहरू आफ्नै छन्। यहाँको बजार एकदमै सुन्दर देखिएको छ। बिहानी पख भएर पनि होला, सूर्यले अलि आफ्नो किरणहरूलाई बिस्तारै छर्दैछ माटोमा, त्यही भएर पनि होला एकदमै राम्रो देखिएको छ। मान्छे आफ्नो कामतर्फ व्यस्त हुनुहुन्छ, तर पनि अझ हाम्रो यात्रा विशेष छ। हामी लामो यात्राको क्रममा चाहिँ एकदमै धेरै खुसियालीका साथ हिँडिरहेका छौँ। यहाँ चाहिँ खुसी देख्न सक्नुहुन्छ एकदमै हाम्रो साथीहरूलाई। यहाँको वातावरण हरियाली रहेको छ। खेतहरू भर्खर भर्खर खेतहरूले पालुवा हाल्दैछन्, एकदमै हरियो पल्टिएका छन् खेतहरू। पानी अनि बर्खाको समय पनि छ, बेल छिनछिनमै पानी पर्ने समस्या पनि रहेको छ। हामी चाहिँ अब यो महेन्द्र राजमार्गलाई छोड्दै माथिल्लोको एउटा साइडको बाटो, यहाँको चाहिँ ठ्याक्कै राजमार्गको नाम चाहिँ हामीलाई थाहा छैन। बस यो चाहिँ हामीले एउटा सानो बाटोलाई हाम्रो यात्राको आजको बाटोको डोरो बनाएर चाहिँ यही बाटोलाई चाहिँ डोर्याउँदै हामी अगाडि बढ्नेछौँ। अब हामी रमाइलो पनि गर्दै जानेछौँ।
छैन।
उसले मलाई हेपेको हेपै छन्, यताउता चेपेको।
माया छ कि छैन?
ए जान लाखो सहर होइन है, ए जान लाखो हो हामी गाउँमा, आउन हामी जाउँ दुई एक ठाउँमा।
ए नछुटिने कसम खाँदैछौँ, लाग्छ हामी जङ्गलमा
जाँदैछौँ। दिदेऊ बैना, गलबन्दी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ए पिकनिक गएको जे दिने त्यही खाने हो, जाने हामी जङ्गलै जाने हो।
दिदेऊ बैना, दिदेऊ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ए भयो तिमी आँखाको नानी झैँ, छैन यता जङ्गलको हावा पानी झैँ।
गलबन्दी देऊ बैना, ए गलबन्दी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ए आउँदा तिमी यसरी आउँछौ, गाडीभित्रका हावा पाउँछौ।
गलबन्दी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ए किन मेरो यो धड्कन रोकियो, मेरै खाने यहाँ टाउको।
दामी केटाहरूले। लगाइदेऊ, माया छ कि छैन।
ए केटी बिचमा मानेको थियौ होला कायदा, अग्लो हुनुको पनि हो फाइदा।
यहाँका हरिया जङ्गलहरू हावा चम्किरहेका छन्। यी जङ्गलहरूबाट आएको हावाले एकदमै शीतलता महसुस पनि भइरहेको छ। गाडीभित्रको ठेलाठेल कोचाकोच अवस्थामा गर्मीमा रहेका हामी यो बाहिरको एकदमै बेगधुन्दा चलिरहेको हावा छ। अब चाहिँ हामी यहाँ मेलकुना भन्ने ठाउँमा चाहिँ पुग्ने पुग्ने अवस्थामा चाहिँ आइसकेको छौँ। सबै भिडियोहरू कैद गर्न नसके तापनि थोरै क्लिपहरू कैद गरेको छौँ। ल, अत्यन्तै सुन्दर ठाउँ रहेछ यो। यहाँ पिकनिक खानको लागि एकदमै चौर पनि चौर रहेको रहेछ। सबै साथीहरू चाहिँ अब गाडीबाट निस्किँदैछ हुनुहुन्छ। म चाहिँ अगाडि आएर यहाँ सबै साथीहरूलाई देखाउने छु।
हामी चाहिँ अहिले अब आइसकेको छौँ हाम्रो आजको यहाँ के अरे यो मेलकुना, हेर्नुहोस् मेलकुनाको क्षेत्रमा हामी आइसकेको छौँ। बस अब हामीले चाहिँ यहाँ पिकनिकको भर्खरै गाडीबाट आएको कराउँदा कराउँदा यहाँ हाम्रो सास सुकिसकेछ। यहाँ यता हेर्न सक्नुहुन्छ, यहाँ नदी छ एकदमै, तर यो अलि धमिलो छ, लास्टै धमिलो होइन, लास्टै धमिलो छ।
यो चाहिँ एकदमै भेरीको सबैभन्दा ठुलो स्वरूप देख्न सकिन्छ। यहाँ एकदम भेरी चारैतिर फैलिएको छ। भेरीले चाहिँ बर्खाको समय पनि भएर होला एकदमै ठुलो आउँछ भेरी बर्खाको समयमा चाहिँ। यहाँबाट माथि माथिका डाँडाका दृश्यहरू पनि देख्न सकिन्छन्। एकदमै उपत्यका परेको क्षेत्र रहेको छ यो। यहाँबाट चाहिँ नदीले आफ्नो बहक, आफ्नो यात्रालाई एकदमै तुफानका साथ बढाइरहेको छ अगाडि। बर्खाको समय भएर होला यहाँ एकदमै पानीको बहाव बढ्दो देखिन्छ। पानी सप्लाईको लागि यहाँ ट्याङ्कीहरू पनि बनाइएका छन् ठुला ठुला। यी संरचनाहरूले एकदमै यहाँको कलरफुल देखाइरहेका छन्। छुट्टा छुट्टै कलरको कम्बिनेसनले एकदमै राम्रो देखाइरहेको छ। वरिपरि एकदमै हरियाली अनि बिचमा चाहिँ सानातिना संरचनाहरूले यहाँको दृश्यलाई अझै मजबुत बनाउन प्रयास गरिरहेका छन्।
आजभोलि यसलाई के भन्ने हो,
तर यहाँ पछाडि एकदमै अलिअलि संरचनागत विकासले गर्दा अलि राम्रो यता देखिएको रहेछ।
संरचनाहरू चाहिँ
कलरफुल छ नि त, फरक फरक कलरहरूको कारणले क्या अलिकति कलरफुल पनि देखिएछ। अब हामी यहाँ बस्छौँ एकछिन, एकैछिन यहाँ बस्नेछौँ। ल
अब एकैछिन डुलिसकेपछि चाहिँ अब हामी पिकनिकको तयारीको लागि पानी सानी बोक्नुपर्ने हुन्छ। त्यसैले चाहिँ बाल्टी र डेकमा चाहिँ हामी पानी बोक्नुको लागि रेडी भएर अब पानी लगेर चाहिँ हामी सिधै पिकनिक गराउने ठाउँमा जानेछौँ।
बाल्टीमै हाल त
यहाँ चाहिँ सबै सामानहरू रेडी हुँदैछ। अब साथीहरूले चाहिँ आफ्नो काम छुट्टा छुट्टै गर्दै हुनुहुन्छ।
प्रायः जसो धेरै चाहिँ केटी साथीहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, खटिनु भएको छ। किनभने अब केटी साथीहरू खाना बनाउनुमा उहाँहरूको कला पनि देखाउनु पर्ने हुन्छ। त्यसैले अब हाम्रो चाहिँ यहाँ सामानको सेटअपहरू सबै मिलाउनेमा चाहिँ सबै केटी साथीहरू चाहिँ धेरै खटिनु भएको छ यहाँ। अब तरकारीहरू यहाँको मसलाहरू चाहिँ छुट्टा छुट्टै छ यहाँ। अब एकछिन सबै देखाउँछु। हामीहरूलाई चाहिँ अब धेरै भोक लागे जस्तो महसुस पनि भयो। त्यसैले चाहिँ हामी अब अलि पिकनिकमा चाहिँ अलिक धेरै समय लाग्ला जस्तो भएर चाहिँ अब हामी यहाँ नास्ता खानको लागि आएको छौँ। यहाँ साथी र म चाहिँ हामीहरू सबै साथीहरू अब हामी चाहिँ यहाँ नास्ता सास्ता खाँदैछौँ अब एकछिन।
हामी चाहिँ अहिले सुर्खेतको हामी यहाँ चाहिँ मेहेलकुनामा छौँ। अहिले यहाँ चाहिँ हामीले यहाँमा रहेको एकदमै एउटा राम्रो खाजाघरमा चाहिँ नास्ता खान बसेको छौँ। यहाँबाट पछाडि देखिने यो दृश्यलाई चाहिँ हामीले यहाँ चाहिँ निहाल्न सकिन्छ। यो चाहिँ एकदमै वातावरणीय रूपमा चाहिँ एकदमै स्वस्थ ठाउँ पनि रहेछ। एकदम यहाँ आएर चाहिँ हामीलाई आनन्दको अनुभूति भयो, जसको लागि चाहिँ तपाईँहरूले पनि एकदम आनन्द महसुस गर्नको लागि आउने सोच बनाउनु भएको छ भने यो ठाउँ हजुरहरूको लागि पनि उपयुक्त हुनसक्छ। यहाँ चाहिँ यो देख्न सकिन्छ, यो नदी हो भेरी। विशेष भेरी चाहिँ जाजरकोट सल्यानबाट माथिबाट हुँदै सानो भेरी ठुलो भेरी हुँदै जोडिएर आएको छ। यो एकदमै यहाँको भेरीलाई चाहिँ ठुलो स्वरूपमा देख्न सकिन्छ। अनि त्यहाँ चाहिँ मन्दिर रहेको छ, यताउता नदीको बिचैमा चाहिँ त्यो मन्दिर रहेको छ। यो मन्दिरले चाहिँ यहाँको अझै शोभा बढाउने प्रयास गरिरहेको छ। एकदम राम्रो लाग्यो यार साथी यहाँ, होइन? ल,
यहाँ चाहिँ खानाका विभिन्न परिकारहरू बनाउँदै हुनुहुन्छ होइन। यहाँ उहाँ दिदीहरू अनि साथीहरू चाहिँ यता तरकारीहरू काट्नेदेखि छुट्टा छुट्टै सहयोग गर्दै पनि हुनुहुन्छ। खानाका परिकारहरू बनाउनुमा चाहिँ आफ्नो कलालाई चाहिँ एकदमै सृजनशीलतालाई चाहिँ देखाउँदै हुनुहुन्छ। को को साथीहरूसँग चाहिँ के के कला रहेको छ यहाँ चाहिँ प्रस्तुत गर्दै पनि हुनुहुन्छ उहाँहरूले। यहाँ चाहिँ अब हाम्रो अनि साथीहरू सबैको कम्बिनेसनमा चाहिँ डान्स सुरु भएको छ। यहाँको साथीहरूलाई डान्स गर्न आउँछ आउँदैन होइन, सबैले आफ्नो कला एकदमै जस्तो छ त्यस्तै देखाउने प्रयास गरिरहेकै छन्, जसलाई चाहिँ हामीले अब क्यामेराबाट कैद गर्ने प्रयास पनि हामीले गरिरहेकै छौँ, जुनलाई अब पछि भविष्यमा चाहिँ हेर्न सकिन्छ, पछि सम्झनी हुन्छ, सम्झना हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो भिडियोलाई चाहिँ कैद गर्दै देखाउँदै गरेको छौँ। यहाँ चाहिँ उहाँहरूको चाहिँ एकदमै राम्रो डान्स पनि देख्न सकिनेछ। उहाँहरूले एकदमै राम्रो नाच्नु भएको छ। राम्रो नाच्नेहरूलाई सम्मान राम्रै भन्नुपर्छ होइन, सबैले हेर्न सक्नुहुन्छ। उहाँहरूको एकदमै आकर्षक रहेको छ डान्स पनि।
आयो आयो हाम्रो पनि आयो, सिन्का सिन्का जोडेर भरे बिले गोड।
यो चाहिँ यहाँको चौर भएको भूभाग हो। यताउता ठुलो चौर रहेको छ। यहाँको चाहिँ यो पिकनिक स्पट्सको लागि नै बनाइएको एकदमै ठुलो चौर रहेछ यो, जसको लागि चाहिँ यहाँको व्यवस्थापन टिमदेखि सबैलाई चाहिँ यहाँको सरकारहरूलाई चाहिँ हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ, किनभने यस्तो व्यवस्थाले चाहिँ आज हामीलाई सहजता प्राप्त गरेको छ। अझै पनि यसमा केही सुधार्नुपर्ने कुराहरूलाई चाहिँ हजुरहरूले सुधारेर अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास पनि लगेको छौँ। यो चाहिँ एकदमै कर्णाली प्रदेशको एकदमै पिकनिक स्पोट्सको रूपमा चाहिँ एकदमै राम्रो रहेछ।
पुरा भुँडीमा माइक तेर्स्याएर एकदम चिच्याइ चिच्याइ बोलिरहनु भएको छ हाम्रो सर चाहिँ।
म यहीँ छु बाबु।
उहाँ यहाँ हुनुहुन्छ हाम्रो सर नेक्स्ट लेभलको सर।
ओ भाइ,
उहाँ सरको आवाज एकदम बोलाउँदै हुनुहुन्छ त्यहाँ।
पास पास पास। ल अब सबैले भात खाने, रमाइलो कार्यक्रम हुन्छ, दौडी प्रतियोगिता, त्यसपछि डान्स प्रतियोगिता, रस्सी तान्ने प्रतियोगिता हुँदैछ है।
हजुर सर, हजुर सर, पुरस्कारको व्यवस्था छ कि नै सर?
सब छ भाइ, तँलाई चाहिँ छैन, अरूलाई।
हो, मलाई छैन सर, एकदम।
यहाँ चाहिँ सम्पूर्ण परिकारहरू बनेर रेडी भइसकेको छ। सबै साथीहरूले चाहिँ दुःख गरेर चाहिँ बनाउनु भएको छ होइन। अब चाहिँ हाम्रो यहाँ सम्पूर्ण साथीहरूलाई चाहिँ लाइन लगाएर व्यवस्थित तरिकाले खुवाउने कार्यक्रम पनि रहेको छ। अब सबै साथीहरूलाई खाना खानतर्फ लाग्नेछौँ हामी एकैछिनमा। अब यो चाहिँ सबै हेर्न सक्नुहुन्छ, परिकारहरू एकदमै व्यवस्थित तरिकाले राखिएको छ।
शाकाहारी ग्याङ हो नि सर, शाकाहारी ग्याङ।
एकछिन एकछिन, यो प्लेटमा हालिदिएको छुट्टै एक्स्ट्रा चाहिएको नि।
सरको अनुहार आयो भने ढाड चाहिँ मैले निकाल्दैछु।
पानी साइडमा साइडमा छ है।
यहाँ चाहिँ अब हामी साथीहरू चाहिँ यहाँ गीत गाएर बसिरहेको रहेछन्।
केबाट चाहियो?
छक्क लगाएर अन्तिम शब्दबाट जे आउँछ त्यहीबाट गीत बन्ने भनेर यहाँ बसिरहेको छौँ।
यो दुनियाँ बेग्लै छ।
ए दुनियाँ पित्तलले भन्ने गीत थियो।
छ त।
गाएकै गाइदेऊ नि त, के छ
उयो त भाइले कस्तो साइकल लिएर आयो।
गाएकै। ए हुली दादा हुली हान्नु त, राइडर
ल दादा विली, दादा विली,
हुली हुली
दादा हुली गाएकै गाइदेऊ नि त,
एकचोटि गाएँ दादा विली भन्दा भन्दा
गाएकै गाइदेऊ नि त।
कि कसलाई
त्यो त अघि भइसकेको थियो, रबाटै गाउँथ्यो।
रातो रातो खुर्सानी
पिरो छ, छेत्रीको छोरो हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो हिरो छ।
छबाट भइगयो नि,
छ माया छ पक्कै,
भइसक्यो।
छ माया छ पक्कै।
छम छम पाउँछु तालैमा,
सालैमा घुम्मानी भेरीको पुरा तरनी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगौ त मनमा भो खलबली, भागौ भने बाल विवाहको मुद्दा चलानी, भागौ भने बाल विवाहको मुद्दा चलानी।
निष्ठुरी मायाको मन पनि ढुङ्गा
हो भन कि तिम्रै हो भन कि दिन्न हो भन, मायाको लाली जो भन दिनलाई नगर मन, मायाको लाली जो भन दिनलाई।
हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। करिब करिब अब चाहिँ यहाँ खेलसेल खेलाएर अनि चाहिँ सम्मान कार्यक्रम पनि हुनेछ। अब यो चाहिँ करिब करिब अन्तिम अन्तिम चरणको कार्यक्रम हो। यसपछि चाहिँ हामी घरतिर फर्किनेछौँ। अब चाहिँ यहाँ विभिन्न विधामा चाहिँ आफ्नो उत्कृष्टता देखाउँदै आफूलाई अब्बल तुल्याउनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ सम्मान कार्यक्रम हुँदैछ, जुन चाहिँ यहाँ देख्न सकिन्छ। करिब करिब हामी चाहिँ अब आजको दिनको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। अब हामीले करिब यो भिडियोलाई पनि हामीले यहीँ सकाउँदै अन्त्य गर्नुपर्ने हुन्छ।